नै जसै बनाइदिकन भदौ यिनी नै हो। मैले भैँसा लिन लागेँ खुर्के त भने किन्यो, त्यो पनि खुर्केबाट आएको थियो। नागर भैँसी किन्यो, नागर भैँसी त्यो बाटो लैसी लाया बोल्दैन किन किन्नु होला त्यो।
मैले
त्यही तुल्छ भने राम्रो मानिस किन्यो।
सोध्नु अरे हेरेको थिएँ तपाईँलाई
त्यो भैँसी किन्ने बाँध्यो अनि पर बसेर अनि जसै बनायो,
भालुडिया बनाउनु मुखो पर जमजुम्रो फालो छ टाढो फाल्न
अनि जसै बनाइदिए ल साला ल तर दुई खाला बिना लाग्ने दुध बेच्ने भैँसी किन भन्ने त उसले भैँसी किन्यो। अनि ती दुई म त्यो आमगारको प्रधान किन्यो अनि हान्यो हान्यो र अनि ल्याउँ तल चुक्रो राख्यो। भोलिपल्ट ल्यायो अब पहिला राख्यौँ, अब पहिला लिएर राखिया दिन वर्ष रातैभरि
पानी उही बेला पाल्न गएको थिएँ पाकी मात्रै
रातैभरि वर्ष। मैले त अनि डोका पनि त्यो पाकी फालेँ भित्र सुरुक्क परिरहेको डाँडामा नि
डोका बेच्नु न मुठ डाँडामा
परिलग्यौँ। बिहान उठ्यौँ धोयौँ भैँसा, अब दुध के थियो को खाउँ चारवटा मान्छे, तिन चारवटा मान्छे कति खाने भयो, 3 स्यास्या भयो।
दुध ओएर दिए गाउन अलि बोकिरहन्थ्यो छलबली।
अनि
त्यो बेला बिग्रेन कि अहिले चाहिँ मुन्सी भइदियो
किल्ची नखाउनु नखाउनु हालेको राखेका थियौँ। अनि अब अघि गएको पनि भएन, सब भैँसा गयो। अनि एउटी जीवन 8 मुठी कि 9 मुठी चामल हालेर त्यही पकाउनु हो।
ल्याते ल्याते
अरू दुध त्यस्तै थियो, बाटो आएर हजुर दुध छ कि? अँ दुध छ हजुर। ल हाम्रो अलिअलि चाहिँ बिडी खाने देऊ लैजाऊ भनेर खुसी भएर
पिया म पिएँ
अनि परबाट आगो बाल्यो अनि निकालेको थियो ताउली, अनि ताउलीमा हालेर अनि कि लाग्यो पकाउनु, उनीहरू पकाउनु लाग्यो।
पिया गाउँ भाँडा धोएर
हाम्रोमा खरवटा रुपियाँ तानेर दिए, कति बोक्ने दियो रुपियाँ। अनि हामी भैँसा फुकायौँ। अनि हामी भने कि त्यही खाना आइदियो भाइ, त्यो मात्रै लिउँगा धानी मात्रै
बाटो न अचम्म दिन्थे भैँसा पनि दिन्छ ओके।
धानी मात्रै लिएर राख्यौँ। भोलिपल्ट धानी उताबाट अनि अलिक गोटिगाडा बजार छ हेर्नु न खाल्टी,
त्यो बेला त्यही त्यो खाल बरबाटी त्यही नाउ डाँडो ढुङ्गा माथि
अनि त्यो ओह्रो डाँडा पनि यसो गोठ थियो त,
गढ लागेको थियो।
त्यही गडा पनि त्यहाँनिर आँटिहाल्यौँ। त्यही गडा यतापट्टि
ए त्यहाँ राख्यो जुगेबारीबाट जाने तल दुध लियो।
त्यही गाडी त्यहीँ बाँध्यौँ।
म हनिया नाइन्टी बाटो
त्यो लैजाऊ भने हत्या हत्या त कामै
त्यही डाँडामा त्यहीँ लिए पनि आयो।
त्यति त्यति लैगए पनि होइन त्यो सबै त्यो त्यहाँबाट
कस्तो काम दिने कस्तो काम दिने उही बेला रुपियाँ 600 दिए छोडेरले पनि त्यहाँ जाउ त
1000 देऊ लैजाऊ भने त्यो गयो बाँध्यौँ भैँसा। अनि तल देवसभाबाट त्यहीँ ल्यायो, उता रनेवासी त्यहीँ ल्यायो।
क्या गर्नु क्या गर्नु आज 6 दिए दिने
घरबाट गए हामी चारजना त्यहीँ भैँसा बाँधिदियौँ। आज त एकै दिनमा एक हात मलिलो
त्यो गएर
घाँस काट्नेका क्याट्ने। अनि बिहान भैँसा दोयो अनि गयो तल फाल्यो। अनि ठेका बोक्यो। अनि म चाहिँ गौजनबाट आएर अनि धाइराका सुकेका दाउरा यति यति अनि बाने ठेका मात्रै राख्यो। अनि जन्के आयो अरू ल्याएर अनि राख्यो।
भैँसा पर बैल काँडा फेरि हान्देऊ त्यो ठाउँ र ठाउँ र गढ घुमाएका भित्र बाँध्यौ बाँझो मात्रै थियो हणौका आगो लगाइदिए
अनि भात पकाएँ, अनि भात पकायो, भात खायो। अनि
पहिला आली भयो नि त्यहाँ
फुकायो। अनि पालो अन्ने घाँस जाने अनि एक बारी ल्यायो।
पर बैल काँडाका होमबाट ओर्लुन्थ्यो त डुँडा दियो हाम्रो सिनी लगाएको बाटो
एउटा घाँस काट्नुमा एकजना घोडा लागेको, धोती पुइनेको
घोर पनि यति मोटा हुन्थ्यो हणौका ढुङ्गा मात्रै
भोटो लागेको, हर्नु पिसाब होइरहनु
बड्डा
हर्नु पिसाब होइरहने पुरा निपुडिएको त्यो घाँस काट्न लाग्यो लाग्यो लतका लतका काट्ने दियो।
घर हौता हौता
हजुर नाप नापै त दिनु होइन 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 घाँस त त्यो हेरेर
किन अरे
दिने दिने हामी आइयो।
भैँसाले मल दिउँला भन्ने
ए पल्लो महिनाभरि राख्यौँ, पल्लो महिना अलिक फलाइदियो फलाउँदा
आजभोलि त कस्तो थियो मूलपानीबाट उता जानै नहुने त्यो हिलाले र हानी बाटो माथि बाटो थियो र अझ मरि छेका आफ्ना
अब त्यस्तो चाहिँ हुर्कियो त अहिले अब यस्तो भयो,
त्यही गयौँ जग्गा पाइने थियो।
त्यस्तो
त्यति आदि आलि भइरहेपछि उता जा कोही भन्ने थियो
अहिले मालामा त्यही भयो।
जति जग्गा
तलतिर गोठो चाहिँ भैँसा हालेको छैन मुतिर त्यो मजा मुतिबाटी गएको डप्क्यन् केही बोट बिरुवा बोट त्यो ढुक्क बोटहरू केही नै करिबन 10-15 कट्ठा भइरह्यो।
त्यो फैला फलान्टिया त्यो बाँझो त्यो अति चापट न त्यो हो रुख भने खाजा ठुल्ठुलो थियो खाला। त्यस्तो आगो धकिने कस्ता चाबर थियो।
त्यहाँ मैले आवाज बनाएको। अब त्यो पनि भैँसा किलो हानेको, त्यही पनि कुटुवाका बाद होइन त्यो काम।
त्यही भइरहेको बा
अलिअलि थाका पर्थ्यो।
यहाँ उतातिर भट्टे टन्केको थियो हौँ हौँ नपर कहाँ थियो। हामी त्यहाँ राखियौँ क्या जमिन बसेर
मरिजान्थ्यो।
मरिन्छ भन्ने उम्मै जान्छौँ अरे।
म त
ढिकिया लाउनु उकालो मुजी फर्क हो उम्म आउनु हो कि नहो तै उँधो मुजी फर्का हुर्केतिर औलो तैर मुजीबाट ल उकालो नमुक्यारी आउँछ
म आफै मरिगएको थिएँ, आफै मरिगएको थिएँ भनेर धकेर बाँच्यो।
त्यही औल लागेर लाग्छ भन्न त्यही भएर ढिकिया लाउ कटको बासो हाल्ने ती गाग्रा दियो भने भरुवा मुम्रो बेल्ने
सुरुमा बसेँ म,
दिनभरि हुर्के थाडुमाभरि घुमाएर बेलुकी ढिकिहाल्न। अब कोही बेला आउँछौ मेरा बाबु हेरे यहाँ खाइहाल्ने
होइन धोसाबाट पनि त्यहीँ बस्यो, मान्थापा त्यहीँ बस्यो, अरू सब आयो।
यस्ता दुःख पायौँ हामी।
म
अहिले उनीहरू उनी दियो भने आखे म कहीँ बस्छु मै बसेँ ढोडेखाली बसेँ
भोटेकाकी 2 वर्षपछि बसिआयो,
केही अट्दैन। हाम्रो ठुलो बा कसो मान्न थिए, ए बा हेरी थाक्नुको हेर्ती थाक्ले आज त गोपालकोतिर हाल्यो राजा दिएको कति काम छोरा बा कद्न कद्न डुँडाले हाल्यो र बेचेर गाउँको गएको काठमाडौँतिर लैगयो।
बसिआयो।
सरकारले हरिया थियो हेर, बिना डुँडा डाँडी लियो, आमा बाबु नभएका जङ्गलमा पाएका बालिया थियो, बरु होला फुलिया थियो।
पढ्नु त अब मरि पनि गयो।